उहाँहरूले नगरपालिकाको हावभाव बुझ्न 6 महिनादेखि 1 वर्ष लाग्दछ। तर ध्रुव महर्जन त्यो व्यक्ति हो जसले 58 दिन चलाउँदाखेरि त्यहाँको सुशासन एक हप्तामा मैले तयार पारेर त्यहाँ सुशासन तरिकाले मैले चलाएको थिएँ। त्यसै कारण ममा त्यो क्षमता छ। यो पटक पनि म भन्न चाहन्छु, नगरपालिकाको सुशासन मात्र एक हप्तामा त्यहाँ तह लगाउने छु। यो म यसकारण भनिरहेको छु, मैले सुरुमा त्यहाँ गएर काम गर्दाखेरि मलाई निकै समस्या भएको थियो, तर मेरो आफ्नो बुद्धि क्षमताले मैले ब्युरोक्राट चलाएको मेरो अनुभवको कारण मैले त्यो काम गर्न सकेँ। त्यसै कारण पनि तपाईँहरूले मलाई विश्वास गरेर बोलाउनु भएको जस्तो मलाई लागिरहेको छ। पानीको समस्या बारे हाम्रो स्रोत छ, तर हामीले व्यवस्थापन गरेर खाएकै छैन। एउटा मात्र म उदाहरण दिन चाहन्छु, त्यो विभिन्न स्रोतहरूमध्ये नौ मूल्य भन्ने स्रोतमा मुहानमा एक सेकेन्डमा 19 लिटर निस्किरहेछ, तर त्यो व्यवस्थापन गरेर खाइरहेको छैन। त्यतिखेर नै मैले 2062 सालमा 3 करोड 19 लाख रुपियाँ त्यो व्यवस्थापन गर्नको लागि मैले ल्याइसकेका थिएँ, तर काम गर्न भ्याइएन। त्यो खालको स्रोतहरू थुप्रै छन्। मैले यो कसरी पत्ता लगाएँ भन्दा मैले विज्ञहरू नै यहाँ बोलाएर 2 हप्ता लगाएर चेक गरेर सबै पोइन्टहरू मैले चेक गरेर राखिसकेको छु। कुन स्रोतमा कुन मुहानमा कति क्यापेसिटी छ भन्ने कुरा सबै कुरा मलाई थाहा छ। त्यसै कारण पानीको व्यवस्थापन कुरामा म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्न सक्दछु, एक वर्ष मलाई टाइम भयो भने म त्यो समाधान गरेर छोड्छु। तपाईँहरूले आशा गर्नुहोस्, मबाट त्यो काम हुन्छ। किनभने म पानीको पनि इन्जिनियर भएको हुनाले म यो कुरा बोल्न सक्दछु। यो कुरा अरूले बोल्न सक्दैन। पानी 2072 सालको भूकम्पमा धेरै ठाउँमा बिग्रिएर महिनौ दिन हामीले पानी खान पाएनौँ। त्यो बेला पनि मैले मेहनत गरेँ। आफू यहीँ जन्मिएको हुनाले मैले धेरै मेहनत गरेँ। 63 ठाउँमा मर्मत गरेर बल्ल पानी पुगेको थियो हामी कहाँ। त्यो कुरा त तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ होला मेरो विषयमा। त्यही भएर म साथीहरूलाई के भन्न चाहन्छु भने ममा कुनै केही पनि लोभ लालच छैन। मैले तलब त्याग्ने कुरा त्यही बेला घोषणा गरेका थिएँ, कान्तिपुरमा पनि निस्किएको थियो। सायद नेपालमै यसरी सार्वजनिक पदमा बस्ने बेलामा तलब छाड्ने सायद म पहिलो व्यक्ति हुनुपर्दछ। 2062 सालमा छाडेको थिएँ। यो पटक पनि म तलब भत्ता केही पनि लिन्न, म काम गर्छु। यसरी भनिरहँदा अहिले उठेको मेयर उम्मेदवार मध्येबाट एकजनाले मलाई प्रश्न उठायो, तपाईँले त तलब छोड्छु भनेर नाम कमाउन पपुलारिटी हुन तपाईँ आउनु भएको रहेछ, तर तलब छाड्नुहुन्छ तपाईँ नगरपालिका गएर भ्रष्टाचार गर्नुहुन्छ होला, मलाई शङ्का लाग्दछ भनेर भन्नुभएको थियो। यो बाघभैरव स्थानको परिसरमा न्युज 24 को लाइभ भिडियोमा भएको लाइभ भिडियो भएको थियो, त्यो ठाउँमा यस्तो खालको प्रश्न उठायो। मैले के भने भन्दा हामी मध्येबाट मैले तलब छाडेँ, मैले तलब लिन्न भनेर भने, तपाईँहरूको पनि हिम्मत छ भने यही मञ्चबाट तपाईँहरूले पनि छोड्नुपर्छ तलब भन्दाखेरि एकजना अर्को व्यक्ति पनि निस्क्यो तलब छोड्नेमा, माओवादीको शिवशरण महर्जन। त्यसपछि लगत्तै मैले उहाँहरूलाई के भने भन्दा तलब छाड्ने मात्र कुरा होइन कि भ्रष्टाचारको कुरा निस्किएपछि मेरो पार्टीको अध्यक्षज्यू भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भनेर स्लोगान लिएर आएको होइन। त्यसै कारण अर्को पनि मेरो सर्ट छ तपाईँहरूलाई, चार पाँचजना थियो उम्मेदवारहरूलाई, अब एकचोटि बाघ भैरवको आजको पाउ छोएर भ्रष्टाचार गर्दिन भनेर ल क्रिया त्यो सत्य कराल गरौँ भनेर मैले प्रस्ताव राखेँ। उहाँहरू उठेर जानुभयो। यो यथार्थ कुरा।
अस्ति मात्र भएको कुरा यो। त्यसै कारण यहाँ तलब पाउने भनेपछि लालायित भएर कतिजना उम्मेदवार बनेका छन् हेर्नुहोस् त, बीसौँजना उम्मेदवार बनेका छन्। यस्तो हो, यहाँ त कीर्तिपुर नगर बनाउने हो। संसारमा कुनै पनि सहर बनाएको छैन भने त्यो इन्जिनियरले बनाएको थियो। त्यसै कारण म पनि सहर बनाउन, व्यवस्थित गर्न भनेर आएको हो। मलाई पनि माया छ नि यो कीर्तिपुरको, कीर्तिपुर नगरको मलाई पनि माया छ। हाम्रो एरिया थुप्रै छ, कीर्तिपुर बाहिर पनि हाम्रो थुप्रै स्थानहरू छन् जहाँ तौदह छन्, चम्पादेवी छन्, थुप्रो ठाउँहरू छ। म मेयर भयो भने कीर्तिपुरको मात्र होइन, होल कीर्तिपुर नगरपालिका भित्रको गाउँ सहरको मेयर हो। त्यसकारण मसँग प्लान छ। 62 सालमा मैले 65वटा प्लान बनाएँ। त्यो सबै प्लान हाम्रो 10 वडा दिएर बनाएको थिएँ। तर मैले काम गर्न भ्याएको 58 दिनमा जम्मा 17वटा मैले टुङ्ग्याएर बाहिर म निस्केँ। त्यो बेला त्यस्तै खालको परिस्थिति काल थियो। म त्यहाँबाट निस्किसकेपछि मैले बनाएको बाँकी प्लान
मेरो आफ्नै भाइलाई मैले दिएर पठाएँ, ताकि मैले धेरै मेहनत गरिसकेको छु। त्यो प्लान यदि पास भएको भए, त्यहाँ लागू गर्न भ्याएको भए यो कीर्तिपुरको जनताको हरेक घर घरमा आर्थिक समृद्धि हुने थियो। त्यो प्लान बारे मैले पटक पटक इन्टरभ्यूमा पनि मैले भनिसकेको छु। त्यो भनेको कारण किन भन्दा मेरो प्लान बारे विभिन्न पटक उहाँहरू छलफल गर्नुभयो। मभन्दा पहिला, यो मभन्दा पछि आएको मेयर साहबहरूले छलफल, मैले सुनेको त्यो छलफल गर्न मात्र चिया खाएको पैसा 8 लाखसम्म पुगेको छ अरे। भनेपछि कति पटक उहाँहरूले मेहनत गरेर त्यहाँ छलफल गरे होला। तर
अन्तमा यो ध्रुव महर्जनको प्लान केही भएर यो लागू गर्यो भने ध्रुव महर्जनको नाम चल्छ, उहाँहरूलाई त्यो मन परेन, त्यो फालिदियो। अब फेरि त्यो समय आउँदैछ, म त्यो प्लान फेरि लागू गर्दैछु। त्यो बेलाको मेरो एस्टिमेट 1 करोड 20 लाख मात्र थियो, अहिले त्यो एस्टिमेट बढेर अहिले 2 करोड पुग्यो। केही छैन, एकचोटि लगानी गर्छु, देखाउँछु, मेरो प्लान त्यहाँ लागू हुन्छ। यही ठाउँबाट नेतृत्व लिएर गएका नेताहरूले उल्लेख्य कसले के गर्यो? यही ठाउँबाट नेतृत्व लिएर गएर प्रधानमन्त्रीसम्म बनेको छ। प्रचण्ड बनेको थिएन। प्रधानमन्त्री बनेको मान्छेले यहाँ केही गर्यो? कीर्तिपुर नगरपालिकाभित्र केही गरेको छ भने भन्नुहोस्, बोल्नुहोस्। उहाँहरूको उम्मेदवार अहिले पनि तयार भएर आइरहेछ, उहाँहरूले यो जवाफ दिनुपर्छ। प्रधानमन्त्री जस्तो बनेको मान्छेले केही गर्न सकेन भने अहिले आएको उम्मेदवारले के गर्छ? केही पनि गर्न सक्दैन। यो बेकारको यो हावा कुरा हो उहाँहरूको कुरा होइन भने मैले पहिल्यैदेखि भन्ने गरेको थिएँ, एउटै मञ्चमा बसौँ, पब्लिक यसरी राखेर सवाल सवाल गरौँ, इन्टरेक्सन गरौँ भनेर म पहिलेदेखि तयार थिएँ। तर यसरी बस्ने बेलामा ध्रुव महर्जन आउने भयो भनेपछि भाग्दो रहेछ। किन त्यो गरेको? त्यसो गर्नु भएन नि, कमसेकम कुरा त जनताको अगाडि खुलस्त राख्न सक्नु पर्यो नि। मैदानमा आउने कोही आयो भनेर भाग्ने, म विशेष गरी यो यही पार्टी भनेर म कितान गर्दिनँ, तर यहाँ हेर्नुहोस्, हाम्रो यहाँ कीर्तिपुरमा सबभन्दा ठुलो अहिले पछिल्लो समस्या भनेको सहकारी समस्या। म मेयर भएर कुर्सीमा गएँ भने, बसेँ भने, ल सर सरकारले मलाई छोड्नुहोस्, सहकारी समस्या कीर्तिपुरभित्रको सहकारी समस्या, कीर्तिपुर नगरपालिकाभित्रको सहकारी समस्या म समाधान गरिदिन्छु। मैले बुझाएको छु त्यो कुरा, मैले धेरै ठाउँमा यो विषयमा मैले कुरा पनि चलाइसकेको छु। कीर्तिपुरको खर्बौँ रुपियाँ बाहिर गएको छ, हेर्नुहोस् त, अधिकारै दिँदैन अनि कसरी गर्ने त? अधिकार त दिनु पर्यो नि, हाम्रो नगरपालिकाभित्रको समस्या हामीलाई दिनु पर्यो नि, हामी गर्छौँ त्यो हस्तक्षेप गरेर गर्न तयार छौँ। यहाँ सहकारी पीडितहरू थुप्रै छन्, कोही त डिप्रेसनमा गएर के के न के के भइसकेको छ यहाँ, त्यो कुरा बुझेको छु मैले।
अहिले यहाँ हुनुहुन्छ, उहाँले हुम्ला जुम्लाको स्याउ ल्याएको होइन काठमाडौँमा। उहाँ मात्रै हो सदस्य, उहाँ मात्रै हो सांसद, अरू थिएन, अरू पार्टीको सांसद थिएन। के हेरेर बस्नुभयो उहाँहरूले? उहाँले नै गर्नु, उहाँ सफल हुनुभयो,
राम्रो भयो। अब नेपालमा मलाई जहाँसम्म लाग्छ ज्ञानी साईजीसँग मेरो असाध्यै कुरा पनि मिल्छ। हाम्रो कीर्तिपुर नगरपालिकाभित्र
पनि विभिन्न चिजहरू यहाँ उत्पादन हुन्छ, भइरहेछ। मैले अस्ति मात्र यो चुनावको प्रचार क्रममा गाउँमा जाँदाखेरि साग एक मुठाको 10 रुपियाँमा पाउँदो रहेछ त्यहाँ, तर यहाँ पुग्ने बेलामा 50 रुपियाँ पुग्दो रहेछ। के हो यो? यी चिजहरू पनि हामी उहाँसँग यो सिकेर हामीले हाम्रो नगरपालिकाभित्र भएको उत्पादन भएको चिजलाई व्यवस्थापन गर्न हामी पनि लाग्ने नै हो, लाग्छु म पक्कै पनि लागेर यो समस्या समाधान गरिदिन्छु। अब मैले एकजना मान्छेको नाम लिनै पर्छ यहाँ, एमाले पार्टीको अहिले उठेको डाक्टर सुरेन्द्र मान्धरको। म नगरपालिकामा बसिरहेको बेला, त्यो बेला मेयर भएर बसिरहेको बेला आन्दोलन सुरु भयो। आन्दोलनको नेतृत्व त्यो भाइले गरेर आएको थियो नगरपालिकामा। म नगरपालिकाभित्रै थिएँ। यो एकजना जर्मनको केटीले त्यो जितिजेतको अन्तर्गत उहाँ आउनु भएको थियो प्रोजेक्ट लिएर। जितिजेत जर्मनको केटी है। मैले बनाएको पैसाथी योजना उहाँले कम्प्युटरभित्र इन्ट्री गरिसकेका थियो सबै। उहाँहरूको पनि विचार के भने भक्तपुर जस्तो यो कीर्तिपुरलाई पनि बनाउने भनेर आउनुभएको थियो। काम भइरहेको थियो, आन्दोलन आयो, भित्र छिर्यो। त्यही सुरेन्द्र मान्धर भाइले त्यो जुन इन्ट्री गरेर राखिरहेको त्यो कम्प्युटर छ नि, कम्प्युटरै यसरी उचालेर झ्यालबाट फालिदियो। त्यो जर्मन केटी धुरु धुरु रोएर गयो। हामीले सित्तैमा तपाईँहरूलाई सहयोग गर्छु भन्दा हेर्नुहोस् त यहाँ के हो यो अराजक भनेर रोयो त्यो केटी, पछि फर्क्यो। भनेपछि यहाँ राम्रो काम गर्नेहरू छन्, कम छन्, तर नराम्राले छोप्यो के, त्यही भएर यो ठाउँ बनिरहेको छैन। कृपया कृपया हेर्नुहोस्, यहाँ मैले गर्न खोज्या धेरै कुरा थियो। म रुससँग सम्बन्धित ती पढेको मान्छे, उतैबाट मैले इन्जिनियरिङ सकाएर आएको। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा रुसबाट पढेर आएको, त्यो बेलाको सोभियत सङ्घबाट पढेर आएका नेपालीहरूको एउटा संस्था छ, मित्र कुञ्ज त्यसको नाम। त्यो मित्र कुञ्जको संस्थापक अध्यक्ष भनेको निलाम्बर आचार्य। त्यो संस्थाको म 2 कार्यकाल निर्वाचित अध्यक्ष भनेपछि मेरो सम्बन्ध त उता छ, धेरै राम्रो छ। संसारभरिको 183 देशसँग मेरो सम्पर्क छ, अहिले पनि छ। म त्यहाँबाट नेतृत्व लिएर ठाउँ ठाउँ विदेशमा गएको कारण संसारभरिको 34 देशमा पाइला टेकिसकेका मान्छे म ध्रुव महर्जन। ती देशको केही चिज त म नक्कल गरेर हाम्रो नेपालमा लागू गर्न सक्छु नि। त्यसमध्येमा नेपालभन्दा पनि कीर्तिपुर नगरपालिकाभित्र मैले केही गर्न खोजेको कारण त्यो विदेशको साथीहरूले पनि अलि चासो लिइरहेछ। सायद मैले भक्तपुरको जस्तो, भक्तपुरले अलि दुई तिनवटा कुरामा भक्तपुर नगरपालिकाले यस्तो उल्लेखनीय काम गर्यो कि अरू नगरपालिकाले उहाँहरू कहाँ ट्रेनिङ लिन जानु पर्दछ। मैले यो देखिसकेको छु। हामी पनि कीर्तिपुर नगरपालिकाभित्र यस्तो खालको काम गर्छौँ कि अरू नगरपालिकाले हामी कहाँ ट्रेनिङ लिन आउने वातावरण बनाउनको लागि म तयार भएर आएको मान्छे। म अहिले समय पनि दिन सक्दछु। खास मेरो अरू चिजमा मैले टाइम दिनु पनि परेको छैन। अहिले यही समय अचानक अब हुन त यो चुनाव नै नगर्नु पर्ने, मलाई जहाँसम्म लाग्छ चुनाव गर्नुपर्ने थिएन। यो कावा चलाउने मान्छे छँदैछ नि, किन गरेको यो चुनाव? यो सरकारले पैसा खर्च गर्ने बहाना मात्र बनाएको जस्तो लाग्छ। तर पनि केही छैन, आउँछु, आएर म मेयर चलाउँछु तपाईँहरूसँग। अब मैले तपाईँहरूलाई यो कुरा गर्दै गयो भने यो कीर्तिपुरलाई बनाउने कुरामा बाहिरबाट हस्तक्षेप पनि भएको छैन। हेर्नुहोस्, कीर्तिपुर बिल्कुल नयाँ हो, नयाँ भएको हुनाले यहाँ काम गर्न अन्त जस्तो गाह्रो पनि छैन, हामी कहाँ बनाउन सकिन्छ, यस्तो खालको नमुना चिजहरू बनाउन सकिन्छ। सायद मैले कीर्तिपुर नगरपालिकाभित्र कुनै पनि योजना बनाउने बेलामा सकभर म बाहिरको नयाँ बस्तीबाट सुरु गर्दै भित्र छिर्ने पक्षमा छु। मैले गर्छु। हेर्नुहोस्, म प्रति तपाईँहरूले विश्वास जुन गर्नुभएको छ, मानौ म कीर्तिपुर नगरपालिकामा म मेयर भएर फेरि पुनः आएँ भने मैले बोलेको चिज मैले गर्न सकेँ भने तपाईँहरूले यो पोस्टभन्दा माथिल्लो पोस्टको लागि फेरि आह्वान गर्नुहुन्छ होला। मानौ मैले यहाँ फेरि पुनः मेयर भएर आएँ, मैले बोलेका चिजहरू मैले गर्न सकिनँ भने अहिले मसँग भएको इमेज पनि मेरो चाहिँ जेरोमा झर्छ। भनेपछि मलाई चुनौती छ। चुनौती भएको कारण म रात दिन खटिन्छु। म तपाईँहरूको सेवा गर्ने वातावरण तपाईँहरूले नै दिने हो, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूले यो एकपटक मलाई चुनेर त्यो ठाउँमा पठाइदिनुहोस्। मैले जे बोलेको छु तीनवटा कुरा मैले समय कितानै गरेर भने, सुशासन एक हप्ता, पानीको काम एक वर्ष, अर्को जुन मैले नयाँ शिक्षा नीति जुन सरकारी स्कुलमा ल्याउँछु भने नि, त्यो ल्याउने मेरो कार्यकालमा त्यो स्थापित गर्छु। त्यसपछि अरू मभन्दा पछि आउनेहरूले पनि त्यसलाई कन्टिन्युटी दिनुपर्ने वातावरण बनाएर म यो कीर्तिपुर नगरपालिकाभित्रका जनताको हरेक परिवारमा आर्थिक स्रोत ग्रोथ हुने काम गर्नको लागि म एकदमै लालायित छु। यो पटक तपाईँहरूले मलाई अवश्य पनि हलो चिन्हमा मतदान गरी मलाई जिताइदिनु होला। मैले पनि तपाईँहरूको सेवा गर्ने वातावरण मिलाइदिनु होला। यति भन्दै म तपाईँहरूसँग पुनः एकपटक लाख लाख नमस्कार गर्दै मलाई यो पटक त्यो ठाउँमा पुर्याउने सबैले मनमा राख्नुहोला। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो कीर्तिपुर नगरलाई उज्यालो नगर बनाउँछु भनेर प्रतिबद्ध सहित लागि पर्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयर पदका उम्मेद्वार आदरणीय ध्रुव महर्जनज्यू। खोइ त चित्त बुझ्यो कि बुझेन? चित्त बुझेको भए एकचोटि जोरदार तालीले स्वागत गर्दै एकजनाले 5 भोट माग्यो भने पनि 3500 भोट योभन्दा अगाडि आएको छ। कति हुन्छ तपाईँ आफै हिसाब गर्नुहोस्। चुनाव जित्छ, ध्रुव दाईको इच्छा पुरा हुन्छ, नगरको पनि इच्छा पुरा हुन्छ भन्दै अब हामी कार्यक्रमको लगभग धेरै नै अगाडि आइसकेका छौँ। हाम्रो आदरणीय नेतागण आइसक्नु भएको छ। त्योभन्दा अगाडि म यहाँ बागमती प्रदेश प्रमुख एवं पूर्व मन्त्री आदरणीय नेता बागमती प्रदेश प्रमुख बुद्धिमान, माफ गर्नुहोला, विक्रम बहादुर थापाज्यूलाई पनि मैले यहाँ पछाडि बसिरहेको देखेँ। धेरै ढाका टोपी ढल्काएर सबै नेतागण राप्रपाका धेरै नेतागण यहाँ देखिरहेको छु मैले, तर बाध्यता छ मलाई, मन सानो छ, सेड्युल त्यही अनुसारले बनेको छ, चित्त नदुखाइकन यो हाम्रो पार्टीको कार्यक्रम हो भनेर धेरै केन्द्रीय सदस्यहरू पछाडि बसिरहनु भएको छ, नगर अध्यक्षहरू पछाडि बसिरहनु भएको छ, वडा इकाइ कमिटीका पदाधिकारीज्यूहरू पछाडि बसिरहनु भएको छ, भातृ सङ्गठनका महिला तथा नेतृत्वगणहरू पछाडि बसिरहनु भएको छ। यही हो राप्रपाको अनुशासित चलन, यही हो राप्रपाको मान सम्मान। धेरै धेरै धन्यवाद छ आदरणीय विक्रमबहादुर थापाज्यूलाई यहाँ अगाडि आइदिनु हुनको लागि अनुरोध गरेँ। त्यसै गरी लुम्बिनी प्रदेश प्रमुख पनि हुनुहुन्छ, नाम लिएन भन्नु होला, लुम्बिनी प्रदेश प्रमुखज्यूलाई पनि यहाँ देखिरहेको छु। अध्यक्ष प्रदीप उदयज्यूलाई पनि मैले आग्रह गरेँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरू नै हो हाम्रो यो कार्यक्रमको एउटा मियो। तपाईँहरूले जुन अनुशासित तवरबाट जुन यो कार्यक्रमलाई सफल बनाउन लाग्नुभएको छ, धेरै धेरै धन्यवाद। जय राष्ट्रवादको फेरि एकचोटि अभिवादन गर्न चाहन्छु। अब कार्यक्रमलाई छोट्याउँदै लगे, त्योभन्दा अगाडि मेन कुरो त गर्नु पर्यो नि। पानसमा दीप प्रज्वलन गरेर पर्दैन? धन्यवाद छ आदरणीय केन्द्रीय अध्यक्षज्यूलाई। हामीले यहाँ पानसमा दीप प्रज्वलन गर्ने कार्यक्रम राखेका थियौँ। हावा चलिरहेको छ भन्नु भएको छ, निश्चय नै हो, हावा चारैतिरबाट चलिरहेको छ। त्यो हावालाई छेकेर यसपालि हलो चिन्हमा मतदान गरेर आदरणीय ध्रुव महर्जनलाई विजय गराउनुपर्छ। ध्रुव महर्जन विजय भएको दिन यो कीर्तिपुर उज्यालो पानसमा दीप होइन, झलमल्ल कीर्तिपुर भएको हामीले हेर्ने रहर छ। त्यो दिन हामी दीपावली गरौँला, त्यो दिन हामी बाजा गाजा सहित नगर परिक्रमा गरौँला। मात्र 16 गतेको उपनिर्वाचनमा तपाईँहरूले भोट केमा धन्यवाद छ। अब म यत्र मञ्चमा यो कार्यक्रमलाई सफल बनाउँदै कीर्तिपुरलाई जिताउनुपर्छ भनेर आएका वरिष्ठ नेताज्यूहरूको केही कुरा त सुनिदिनु पर्यो नि। यत्रो बेर धैर्य गर्नुभयो, धन्यवाद दिन चाहन्छु। अब केही समय तपाईँहरूले धैर्य गर्नुपर्छ। म क्रमशः उहाँहरूलाई बोल्न लगाउँदैछु। यस्तै गरी अनुशासित भएर धैर्यताका पूर्वक सुनेर अनि उहाँहरूबाट सुनेका कुराहरू एकजना होइन, दुईजना होइन, पाँचजना, 10जना मल्टिप्लाई सिस्टमबाट तपाईँहरूले गुणान गरेर भरेदेखि नै फोन थिचेर तपाईँहरूले त्यो धेरैभन्दा धेरै गुणात्मक रूपमा सङ्ख्या वृद्धि गर्नुहोला भन्दै म
देश बचाउने एउटा मात्रै राप्रपा हो पार्टी, राप्रपा हो पार्टी, राप्रपा हो पार्टी।
अब मैले नाम लियो भने फेरि तपाईँले जोरदार ताली बजाउनुहुन्छ भनिन्छ नि। मैले यो अलिकति यो कार्यक्रम सञ्चालकले अलिकति टाइम लियो कि भन्ने पनि कुरा आइरहेछ, भन्नै पर्छ भन्न मन लाग्छ। लाल किल्ला भनेर नाथे लाल किल्ला भनेको जुम्ला कसले तोड्यो? ज्ञानेन्द्र शाहीले। नाथे लाल किल्ला भनेर कलाएको जुम्ला ज्ञानेन्द्र शाहीले तोड्यो भने नाथे यो हरियाली के कीर्तिपुर, नाथे यो के अरे लाल किल्ला भनेको कीर्तिपुर ध्रुव महर्जनले तोड्दैछ। आफ्नो अभिव्यक्ति राखिदिनुको लागि युवाहरूको ढुकढुकी प्रवक्ता ज्ञानेन्द्र शाहीज्यूलाई जोरदार तालीले स्वागत गरौँ।
आज यस कीर्तिपुरमा आयोजित कार्यक्रमका सभापति महोदय र कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, पार्टीका उपाध्यक्षज्यू, महामन्त्रीज्यू, सहमहामन्त्री, प्रदेशका अध्यक्ष र काठमाडौँ जिल्ला अध्यक्ष लगायत सम्पूर्ण यो मङ्सिरको अब यो चिसो चिसो मौसममा यो कीर्तिपुरमा जम्मा हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। अब मुख्यतया चुनाव छ। आज हामी चुनावको अन्तिम तपाईँहरूको घर दैलो पछाडि एउटा आमसभा गरेर तपाईँहरूसँग भोट मागौँ भनेर आएका छौँ। यसमा लामो चाक्लो कुरा केही गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन। अहिले कीर्तिपुरका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भोटलाई परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। तपाईँहरूले निरन्तर भोट हाल्दै आउनुभयो, कहिले काङ्ग्रेसलाई हाल्नुभयो, कहिले माओवादीलाई हाल्नुभयो, कहिले एमालेलाई हाल्नुभयो। हुँदा हुँदा यो देशको प्रधानमन्त्री बनेका प्रचण्डजीलाई पनि तपाईँहरूले कीर्तिपुरबाट जिताउनु भयो। केही विकास भयो होलान्, केही कुरा भएन होलान्, तर कीर्तिपुर बनाउनका लागि हामीले अहिलेको मेयरका लागि चाहिँ यहाँबाट इन्जिनियर ध्रुवबहादुर महर्जनलाई, ध्रुव महर्जनलाई हामीले अगाडि बढाएका छौँ। माथि सङ्घीय सरकारमा चाहिँ के हुन्छ भने कानुनहरू बनाउन, ऐनहरू बनाउन, नीति नियम बनाउनका लागि सामाजिक क्षेत्रमा काम गरेको, विशेष गरेर ऐनसम्म ज्ञान भएको, नीति निर्माण तहमा चाहिँ आफ्नो योग्यतालाई प्रस्तुत गर्न। कीर्तिपुरमा फोहोर छ भने फोहोरको व्यवस्थापन कसले गर्ने हो? यहीँको मेयरले गर्ने हो। त्यो सम्बन्धी ज्ञान चाहियो। पानी छैन भने छ कीर्तिपुरमा, अनि पानी कसले, पानीको कस्तो डिजाइन गर्नुपर्छ भनेर हाम्रो मेयरको उम्मेदार हाम्रो इन्जिनियर ध्रुव महर्जनले भनिसक्नुभयो। भुइँचालो आउँदाखेरि स्वयं उहाँले आफै काम गर्नुभएको रहेछ भने भोलि पानी बनाउँदाखेरि त, पानीको धारो बनाउँदाखेरि, त्यसलाई स्ट्रक्चर बनाउँदाखेरि त त्यतिखेर इन्जिनियर चाहिएला नि त। भोलि कोही इन्जिनियर आएर त्यहाँ ठग्यो, कोही इन्जिनियरले तपाईँको नगरपालिकाका इन्जिनियरहरूले बदमास गर्यो भनेपछि त उहाँ आफै इन्जिनियर भएको हुनाले तिनले बदमास गर्न सक्दैन नि त। त्यही भएर यसपटकको भोट हलोमा हालेर इन्जिनियर जिताएर कीर्तिपुरलाई नमुना बनाउनुहोस् कीर्तिपुरका दाजुभाइहरू। त्यो भाषणको पछाडि लागेर केही पनि काम छैन। भाषण गर्ने त संसदमा छँदैछ नि। ऐन बनाउने ठाउँमा, नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा गरौँला। यहाँ चाहिँ कीर्तिपुरलाई चाहिँ जसरी पनि भोलि नमुनाको सहर बनाउने हो। आज के छ अवस्था? यो जति घरहरू देख्छु म, के कीर्तिपुरको डिजाइनको घर हो त? आज यहाँको कला संस्कृति कता गयो? आज कीर्तिपुरमा आउने पर्यटकहरू कहाँ गए? यहाँको काष्ठकलाहरू कहाँ गयो?
यहाँको धातु निर्माणहरू कहाँ गयो? यहाँको मूर्ति निर्माणहरू कता गयो? किनभने यहाँको नमुना भोलि यो ठाउँलाई बचाइराख्नका लागि त्यो सम्बन्धी ज्ञान भएको मान्छे चाहिन्छ। तपाईहरूले अहिले भाषणमा पछाडि दौडेर तपाईहरूले मतदान नगरिदिनु होला, म दाजुभाइलाई त्यति भन्न चाहन्छु। र अर्को जाँदा जाँदै म सबभन्दा पहिलो कुरा चाहिँ मेरो अहिले अनुभव के छ भने, अब चुनाव नजिक आएको छ, तपाईहरूलाई पैसाको प्रलोभन दिने, जागिरको प्रलोभन दिने, यहाँको शिक्षा कस्तो छ? यहाँ के कीर्तिपुरका दाजुभाइहरू कति हुनुहुन्छ? म तपाईहरू के आफ्नो बालबच्चालाई सरकारी स्कुलमा पढाउन सक्ने ल्याकत राख्नुहुन्छ? आज यहाँका सरकारी स्कुलमा तपाईँको बच्चा बच्ची पढ्न पठाउन सक्नुहुन्छ तपाईँले? तपाईँले आज तपाईँका बच्चा बच्चीलाई प्राइभेट स्कुल खोजिराख्नु भएको छ। यदि यहाँबाट ध्रुव महर्जनलाई चुनाव जिताउनु भयो भने हामी यहाँका प्रत्येक विद्यालयहरू चेक गर्छौँ, जो विद्यालयमा क्वालिटीयुक्त काम हुँदैन, जहाँ पार्टीको राजनीतिकरण हुन्छ, त्यस्ता शिक्षकलाई कारवाही गरेर यहाँबाट पठाउँछौँ हामी। अनि तपाईँको शिक्षा सुध्रिन परेन। अब तपाईँहरूले कर तिर्नुहुन्छ यत्रो, अनि विद्यार्थीलाई लगेर कहाँ हाल्नुहुन्छ छोराछोरीलाई? प्राइभेट स्कुलमा। प्राइभेट स्कुलले एक महिनामा तपाईँलाई फिस ल्याएन भने पनि महँगो स्कुल भने त 50-60 1 लाख रुपियाँ लिने पनि छन्। एभरेजमा गर्ने हो भने तपाईँको 5 देखि 10 हजार रुपियाँ एक महिनाको तपाईँका बच्चा बच्ची पढाएको फिस आइपुग्छ। यहाँको हस्पिटलको अवस्था कस्तो छ? के तपाईँहरूले आज सरकारी अस्पतालमा गएर कीर्तिपुरमा उपचार गरेर तपाईँ सजिलै फर्किन सक्नुभएको छ? आज हस्पिटल बनाउने हो, भोलि स्कुल सुधार्ने हो। स्कुल सुध्रियो भने तपाईँलाई तपाईँका छोराछोरीको महिनाको 5,000, 10,000, 15,000 जो बिल आउँछ त्यो बिल आउँदैन। तपाईँका छोराछोरी सरकारी स्कुलमा पढाउन्छ, सरकारी स्कुलमा पढ्यो भने भोलि राम्रो हुन्छ, तपाईँको पैसा बच्छ, भोलि शिक्षित हुन्छ र गरिबका छोराछोरीले पनि पढ्न पाउँछ। अब त्यतातिर जाने हो। अब अहिले चुनावको बेला तपाईँलाई के भन्लान् भने तपाईँलाई पैसाको प्रलोभन गर्लान्, तपाईँलाई कुनै जागिर। अहिले नगरपालिकामा कति छन् कर्मचारी, हुँदा खाँदाका आवश्यकता नभएका मान्छे ल्याएर भर्ना गरिएको हुन्छ। यहाँ 40-50 करोड आउँछ, 40-50 करोड मध्ये 12 देखि 15 करोड रुपियाँ कर्मचारीको तलबमा खर्च हुन्छ। हामी यहाँबाट यी जति पनि तपाईँको यो काम नलाग्ने कर्मचारी जो राखिएको छ ती राहतमा राखेका सबको कटौती गर्छौँ यहाँबाट। त्यो पैसा जनताको भोलि यहाँको विकास खर्चमा लाउँछौँ, यहाँ ढल बनाउनलाई लाउँछौँ। भोलि कुलो यहाँ ढल बनाउन बिजुलीका पोलहरू, यस्तै हो बिजुलीको पोल, यो बिजुलीको तपाईँको अन्डरग्राउन्ड गर्नु पर्दैन, यस्तै पोल हो भनेपछि त भोलि अलिकति यहाँ अवस्था कस्तो हुन्छ भोलि। त्यो भएको हुनाले यो यहाँको स्थानीय तहको विकासका लागि, यहाँको ठाउँको विकासका लागि तपाईँले मतदान गर्ने हो। यहाँ पार्टी सार्टी गएर ल अहिले केही साथीहरूले अरूले पनि उम्मेदवार खडा गर्नुभएको छ, हामीले यहाँ ध्रुव महर्जनलाई खडा गरेका छौँ। ध्रुव महर्जनभन्दा बढी विज्ञता भएको, ध्रुव महर्जनभन्दा बढी क्षमता भएको, ध्रुव महर्जनभन्दा बढी एकपटक यो नगरपालिकाको मेयरको पदमा बसिसकेको र यहाँका तपाईँको हरेक गल्ली गल्लीमा, यहाँको बाटोमा, यहाँको पोलमा, यहाँको खानेपानीमा, यहाँको तपाईँको बाटोघाटोमा काम गरेको इन्जिनियर अरू कुनै पार्टीमा छ या स्वतन्त्र छ भने तिनीहरूलाई भोट हाल्नुहोस्, हामी उम्मेदवार फिर्ता पठाउँछौँ। छन् कोही? कस्ता मान्छे छन्? हिजो कीर्तिपुर नगरपालिकाको मेयर ध्रुव महर्जन भइरहँदा एउटा ठुलो प्रोजेक्टले कीर्तिपुरको मुहार फेर्छु भनेर आएका दातुनिकालाई गएर कुटेर आगो लगाएर बाहिर ल्याएर कम्प्युटर फोड्ने मान्छे आज यहाँबाट उम्मेदवार भएको छन्। तिनीहरूलाई भोट हाल्ने हो तपाईँहरूले? तिनीहरूलाई भोट हाल्नु भने त तपाईँको आफ्नो भविष्य बर्बाद गर्नु। अरू कस्ता मान्छे छन्? हत्या गरेका, हिंसा गरेका, बम पड्काएका, मान्छे मारेका, त्यस्ता मान्छेहरू ल्याएर उम्मेदवार बनाएको छ। अनि यस्तो मान्छेलाई उम्मेदवारमा तपाईँले भोट हालेर के गर्नुहुन्छ? अनि आधा कस्ता छन्? एउटा लहर चलेको थियो, त्यो लहरमा यसो भोट आइहाल्छ कि भनेर त्यो यसो समेटौँ भनेर आउने हो र। मलाई पनि कीर्तिपुरको नगरपालिकाको मेयर बनाउनु भने मैले काम गर्न सक्दैन, मसँग क्षमता छैन। मेरो क्षमता भनेको बोल्ने हो, कानुन बनाउने हो, नीति बनाउने हो। मेरो क्षमता यहाँको मेयर बन्ने होइन। मेयर बन्नका लागि त पढेको इन्जिनियर चाहिएला नि त। अब त्यतातिर ध्यान दिनु भने के हुन्छ? के गर्छस् मङ्गले आफ्नै ढङ्गले। अहिले यसो न पार्टी बाटी भन्नु, अनि यसो तपाईँको आएर कसैले अलिअलि पैसा दियो भने त्यसै जानु, यसो गुठीलाई पैसा दिए पनि सबैले त्यहीँ भोट हाल्ने गरिदिनु। अनि भोलि शिक्षा पाइँदैन, स्वास्थ्य पाइँदैन, नगरपालिकामा गयो भने काम हुँदैन। यही नगरपालिका होइन, वडाको अध्यक्ष र यहाँको तपाईँको उपमेयर कि कसले कुट्टा कुट गरेर कुर्सी फुटाले भित्र टेबल फोड्या नगरपालिका होइन यो। हामी त्यो गराउँदैनौँ यहाँबाट।
इमान्दारका साथ काम गर्ने मान्छे अगाडि बढाउँछौँ। अहिलेको वर्ष तपाईहरुलाई मेरो अनुरोध के छ भने काङ्ग्रेस, एमाले, माओवादीहरूलाई अब तपाईले भोट हाल्नु भनेको यिनीहरूको भ्रष्टाचारको साँची बस्नु बराबर हो। भोलि पनि यहाँ उम्मेदारी होला, भोलि एमालेका मान्छेहरू आउलान्, भोलि काङ्ग्रेसका साथीहरू आउलान्, माओवादीका साथीहरू आउलान्, उनलाई एउटा मात्र क्वेसन गरिदिनु, तपाईहरूको सरकार हिजो थियो, आज छ र भोलि पनि तपाईहरूकै सरकार होला। एकजना सुदूरपश्चिमको चेला विपिन जोशी आजसम्म अल्पत्र परेको छ, त्यो मात्र खोजेर ल्याऊ भन, त्यसपछि भोट हाल्छु भन त। भोलि तपाईँका बालबच्चाहरू अल्पत्र पर्दैनन् भन्ने छ? निर्मलाको बलात्कारपछि हत्यापछि बलात्कारपछि हत्या गरियो। आज ती हत्यारालाई पक्रिनुको साटो जसले बयान दिन्छ त्यो मान्छेलाई उल्टो पक्रेर दुःख दिइरहेछ यो सरकारले। अझ तिनका जनप्रतिनिधिलाई तपाईँले भोट हाल्नु भनेको निर्मलाको आत्मालाई पनि भट्काएको बराबर हो। तपाईँहरूले यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है पर्दैन। अहिले काङ्ग्रेस एमालेलाई भोट हाल्नु भनेको के हो थाहा छ? म एक कुरा सोध्न चाहन्छु तपाईँलाई, संसारको कुन देशमा छ कि जुन देशको प्रधानमन्त्री स्वयं सडकमा आएर आन्दोलन गर्छ? हाम्रो देशमा छ। यो गिनिज बुकमा नाम लेखाउनुहोस् केपी शर्मा ओली कमरेडको। संसारको प्रधानमन्त्री नै सडकमा गएर आफ्ना विरुद्ध आफै आन्दोलन गर्ने को प्रधानमन्त्री भन्दा केपी ओली भनेर गिनिज बुकमा नाम लेखाए पनि हुन्छ। यस्तो छ यो देशमा। भ्रष्टाचार गर्ने, अपराध गर्ने, वाइट बडी गर्ने, कम्बोडिया गर्ने, एनसेल गर्ने, 4G गर्ने, मेलम्ची गर्ने, हुँदा हुँदा बालुवाटारको जग्गा खाने, अझ ती जग्गा खाँदाखेरि जनताले आन्दोलन गरिहाल्छन् भनेर सडक आन्दोलन गरेर जनतालाई थर्काउन आउने हो भने त्यसका विरुद्धको भोट हो। कीर्तिपुरमा अहिलेको भोट भनेको यहाँको मेयरको मात्र होइन। यी अराजकवादीहरू यिनीहरूले जे गरे पनि हामीले चुनाव जितिहाल्छौँ, जति फटागिरी गरे पनि जित्छौँ, जति तपाईँको अपराध गरे पनि जितिहाल्छौँ। यो जनताको किन भन्या मान्नु पर्यो, पत्रकारको किन भन्या मान्नु पर्यो, होइन? अनि नागरिक समाजको किन भन्या मान्नु पर्यो, सांसदहरूको किन भन्या मान्नु पर्यो भन्ने एक किसिमको यो टाउके नेताहरूलाई घमण्ड छ। त्यो घमण्ड तोड्नका लागि यो पटक यिनीहरूलाई भोट नहाल्नुहोस्। म तपाईँहरूलाई यही भन्न आएको कीर्तिपुरमा। त्यही भए हुनाले वरपरका दाजुभाइ हो, तपाईँको नगर आफै बनाउने हो। आज त्यही भएर यसपटकको भोट यिनीहरूका विरुद्धमा, त्यही भएर सबैले हलोमा मतदान गर्नुहोला। म ध्रुवदालाई अगाडि बढाएँ, वरपर तलमाथि छरिएका साथीहरूलाई अब उहाँ नै अगाडि साथी राखेर हामीले भनिराखेका छौँ, हामी स्पष्टका साथ धर्म, संस्कार, संस्कृति मान्ने पार्टीका हौँ, मन्दिर भत्काउनेका होइनौँ, आगो लाउनेका होइनौँ। गुम्बामा भित्र गएर त्यहाँको तपाईँको गुम्बाको पुजारीलाई तपाईँको भित्र गएर आगो लगाएर झोस्ने पार्टीका मान्छे होइनौँ, धर्म संस्कार मान्ने पार्टीका मान्छे हौँ। त्यही भएर कीर्तिपुरका जनताले ध्रुवदालाई भोट हाल्ने मान्छेलाई हात उठाइदिनुहोस् त, खै वरपर तलमाथि पर उभिएका साथीहरू भोट हाल्ने हो? खै यताबाट आएन, यहाँ हेर्न आएको क्या हो? भोट हाल्ने हो? भोट केमा? जोरले भनौँ, भोट केमा? भोट केमा? अर्को ध्रुवदाईलाई साथी राखेर भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा शपथ खाएको पार्टीका सदस्य हौँ हामी। त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। भ्रष्टाचारको भ मात्रै गनायो भने ध्रुव महर्जनलाई पार्टीबाट कारवाही गरेर मेयरबाट राजीनामा गराउँछु। यो प्रतिबद्धताका साथ तपाईँहरूलाई अगाडि बढ्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल। भोट केमा? आवाज आएन, भोट केमा? हस्, जय राष्ट्रवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद। पार्टी युवाहरूको ढुकढुकी पार्टीका प्रवक्ता, जुम्लेलीको शान भनेर पनि चिनिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी सबैको सम्पत्ति आदरणीय माननीय ज्ञानेन्द्र शाहीज्यूलाई उहाँले जोस जाँगरका साथ भोट हलोमा राख्नको लागि अपिल गरेर जानुभएको छ। पक्कै पनि सबैले हलोमा भोट हाल्नुहुन्छ। मलाई यहाँ अब धेरै लामो त्यो फुर्का गाँसेर नबोलिकन फटाफट नाम लिनुहोस्, समय घड्किसकेको छ भन्नुभएको छ। म फटाफटै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। भन्ने कुरा त धेरै थियो। वरिष्ठ उपाध्यक्ष एक हप्ता अगाडिदेखि यो कीर्तिपुरमा ध्रुव महर्जनलाई जिताउनै पर्छ भनेर अहोरात्र खटिरहनु पनि भएको छ। आदरणीय नेता बुद्धिजीवी गणमध्येमा पनि पर्नुहुन्छ आदरणीय रविन्द्र मिश्रज्यू, उहाँलाई पनि आफ्नो छोटो सातगर्भी भनाइ राखिदिनुको लागि अनुरोध गरेँ। ताली बजाउने कि नबजाउने तपाईँहरूको जिम्मा।
हस्, यहाँ उपस्थित सबैलाई मैले अभिवादन गरेँ। पर पर फुटपाथमा देखिनुभएका साथीहरू, यहाँ अगाडि देखिनुभएका साथीहरू, माथि घर घरबाट हेरिराख्नु भएको साथीहरू, सबै यो कीर्तिपुरका जो जति अहिले हाम्रो कुराहरू सुनिराख्नु भएको छ उहाँहरू मार्फत पहिला म देशभरिका उपचुनावका मतदाताहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। यो देशलाई के अब यसै गरी चलाइराख्ने हो? यसै गरी चलाइराख्ने हो? हरेक चोटि सामाजिक सञ्जालमा गयो, बर्बाद गर्यो भनेर नेताहरूलाई गाली गर्यो, आफ्नै पार्टीका नेताहरूलाई नि गाली गर्यो, अरूको पार्टीको नेतालाई नि गाली गर्यो, चिया पसलमा बस्यो, घरमा बस्यो, टेलिभिजन हेऱ्यो, नेतालाई गाली गर्यो, अनि जब भोट दिने बेला आउँछ त्यही नेतालाई गएर भोट दियो, अनि आफ्नो छोराछोरीलाई विदेशमा बेच्यो, आफ्नो परिवारको दुःख पायो, अनि नेताहरूलाई चाहिँ सुख दियो। त्यही गरिराख्ने हो तपाईँहरू। फेरि यो कीर्तिपुरवासीलाई पनि प्रश्न र कीर्तिपुरवासी मार्फत देशभरिका मतदातालाई पनि प्रश्न। यो अति भइसक्यो, अति भइसक्यो। हेर्नुहोस्, घर बिग्रेको छ। अहिले यो बाटोको छेउमा दुईटा दुवैतिर हेऱ्यौँ भने हामीले ठुला ठुला घरै देख्छौँ। सायद यो अधिकांश घरहरू यो घर धनीहरूले आफूले उद्यम गरेर मेहनत गरेर कमाएको पैसाले भन्दा पनि बाउबाजेले जोडिदिएको जग्गा बेचेर बनाएको घर हुनुपर्छ धेरै जसो। होइन भने पनि माइन्ड नगर्नु होला, काठमाडौँमा बनेका ठुला सहरमा बनेका अधिकांश घरहरू त्यस्तै हो। भनेपछि तपाईँको परिवारको आम्दानी कम, तपाईँको छोराछोरी जाने स्कुल खतम, तपाईँ जाने अस्पताल खतम, अनि छोराछोरी अलिकति ठुलो भएपछि उनीहरूलाई यहाँ बस्ने इच्छा नहुने, छोराछोरीलाई विदेशमा बिक्री गरे हो त्यो हामी पठाएको भन्छौँ। अझ ग्रिन कार्ड पाए, पर्मानेन्ट रेजिडेन्सी पाए भने त भोजभरि खान्छौँ। त्यो छोराछोरीलाई बिक्री गर्ने, अनि यहाँ भएका आफ्ना नेतालाई चाहिँ करोड करोडको हातमा घडी देख्दा दङ्ग पर्ने, उनीहरूलाई गएर भोट हाल्ने। त्यसै हुनाले अब यो नगरौँ, हेर्नुहोस्, यो नगरौँ, बदल्नु पर्यो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, लोकतन्त्रमा संसारको सबैभन्दा शक्तिशाली बन्दुकभन्दा पनि लोकतन्त्रमा एकजना मतदाताको मत त्योभन्दा पनि शक्तिशाली हुन्छ। र ठिक ठाउँमा त्यो मत पर्यो भने आफ्नो जीवन मात्रै होइन, आफ्नो घर मात्रै होइन, आफ्नो समाज मात्रै होइन, आफ्ना सन्तति, त्योभन्दा पछिको सन्ततिको भविष्य समेत बन्छ। संसारको अरू देश हेऱ्यो भने हामीले देख्ने त्यही नै हो। त्यसै हुनाले देशभरिका मतदाताहरूलाई आग्रह, पहिलो आग्रह के हो भने यसै गरी नेतालाई खुसी पार्ने र आफू दुखी भइराख्ने, छोराछोरीलाई विदेशमा बिक्री गर्ने, अझ कतिपय स्थितिमा त छोराछोरीबाट पैसा आउने हो कि छोराछोरीको उन्नति प्रगति सुन्ने हो कि उनीहरूको लास चाहिँ फर्केर आउने हो भनेर आशंका गरेर चिन्ता गरेर बस्नुपर्ने, त्यही स्थितिलाई कायम राख्ने हो कि होइन। अब मन र मत परिवर्तन गरेर यो देशको दीर्घकालीन हितको लागि, शान्तिको लागि, स्थिरताको लागि, यो देशको संस्कृति, सभ्यता, रीति रिवाज, धर्म जोगाउनको लागि अब अर्को पार्टी छैन, राप्रपा मात्रै हो, राप्रपा मात्रै हो, हलो मात्रै हो भनेर हलोमा भोट हाल्ने। र राप्रपाले देशको शान्ति, स्थिरता, दीर्घकालीन हित मात्रै होइन, सुशासनको एजेन्डामा पनि राप्रपाले त्यत्तिकै जोड दिएको छ। हाम्रा अध्यक्ष तपाईँले अथवा हाम्रा नेताहरू भ्रष्टाचारको मुद्दामा यिनीहरू हर दिन जसरी मुछिएका छन् त्यसरी काहीँ कोही हाम्रा नेताहरू परेका छन् र मन्दिरको अगाडि बसेर, संसदमा बसेर कसम खान सक्ने, भ्रष्टाचार गर्दैनौँ भनेर कसम खान सक्ने हाम्रै पार्टीका नेताहरू मात्रै छन्। अब तैपनि भोट नदिने हो तैपनि त्यही पुरानोलाई जिताउने हो भने दुःख पाउनुहोस्, बस्नुहोस्, नेतालाई खुसी बनाउनुहोस्, नेताले भाषण गर्दा ताली पिट्नुहोस्, बस्नुहोस्, त्यही हो कुरा। त्यस कारणले गर्दा हेर्नुहोस्, अहिले हामी अनुनय विनय गर्छौँ तपाईँहरूलाई, एकचोटि हामीलाई मौका दिएर हेर्नुहोस्, हामी परिवर्तन गरेर देखाउँछौँ। म यहाँ कीर्तिपुरमा घरदैलो पनि गरिराखेको छु, म विभिन्न कोण सभाहरूमा नि हिँडिराखेको छु। अहिले हाम्रो 1 नम्बर र 4 नम्बरमा पनि हाम्रो वडाध्यक्षका उम्मेदवार हुनुहुन्छ, मेयरको उम्मेदवार पनि हुनुहुन्छ। उहाँहरू तीनजनालाई तपाईँहरूले जिताइदिनु भयो भने कीर्तिपुरलाई हामी देशभरिको नमुना नगरपालिका बनाएर देखाउन हामी प्रतिबद्ध छौँ। हामी विज्ञहरू ल्याउँछौँ, हामी उहाँहरूलाई एक पैसा तलमाथि उहाँहरूबाट भयो भने हामी यहाँ विधिपूर्वक सरकारी रूपमा कारवाही हुनुभन्दा अगाडि हामी पार्टीभित्रबाट प्रश्न उठाउँछौँ। त्यो इमान लिएर हामी यो बनाउनै पर्छ र यो कीर्तिपुरलाई हामीले उदाहरण बनाएर देखाउन सक्यौँ, नमुना बनाएर देखाउन सक्यौँ भने त्यसले के देखाउँछ भने हामी सिङ्गो देशलाई पनि यसै गरी नमुना बनाएर देखाउन सक्छौँ भन्ने कुरा प्रमाणित गर्छ। र त्यो गर्नको लागि हेर्नुहोस्, अहिले कीर्तिपुरको मेयर यतिको मेयर पाउँदा पनि तपाईँहरूले भोट हाल्नु भएन भने पानीको पनि दुःख सहनुहोस्, स्कुलको स्तर न्यून भएको नि दुःख सहनुहोस्, यहाँका अस्पताल र स्वास्थ्य चौकीको स्तर न्यून भएको पनि दुःख सहनुहोस्, यहाँका बाटाघाटाको राम्रो व्यवस्था नभएको नि दुःख सहनुहोस्। यो कीर्तिपुर ऐतिहासिक नेवा संस्कृति र सभ्यताको केन्द्र हो। यो सन् 1990 को भूकम्प, अस्ति 72 सालको भूकम्पमा पनि यो काहीँ केही नभएको सहर हो र यो नेवा सभ्यता र संस्कृतिको केन्द्र भएको ठाउँमा बाघभैरव स्थानमा मैले अस्ति बोल्दा भने, हेर्नुहोस्, उहाँ मेयर हुनुभयो भने उहाँले अनुदान दिएर त्यो बाघभैरव स्थान वरिपरिका घरहरूको अग्रभागलाई नेवा वास्तुकला झल्किने गरेर त्यसलाई सजाउनको लागि सरकारी तर्फबाट अनुदानको व्यवस्था गर्नुहुन्छ र त्यो सिङ्गो हामी नेवा सभ्यता संस्कृतिको केन्द्र बनाएर देखाउँछौँ भनेर भन्यौँ र त्यो हामी गर्न सक्छौँ। त्यो अरू देशमा नि भएका छन्, भक्तपुरमा पनि भएको छ, नेपालमा पनि, यहाँ कीर्तिपुरमा पनि हुनसक्छ। उहाँ हेर्नुहोस्, पढेको मान्छे, पेसाले अध्ययनले इन्जिनियर, 62 सालमा मेयर भइसक्नु भएको, छोटो अवधि मेयर हुँदा पनि काम गरेर देखाउनु भएको, संसारको 34-35 वटा देश घुम्नु भएको, सहर कस्तो हुन्छ, व्यवस्थापन कस्तो हुन्छ भनेर हेर्नु भएको, इमान पनि भएको, क्षमता पनि भएको, त्यस्तो मान्छेलाई पनि तपाईँहरूले अब चुन्नुहुन्न भने दुःख पाउनुहोस्, बस्नुहोस्, अनि फेरि कति वर्ष आलोचना गरिराख्नुहोस्, अनि फेरि त्यही पुरानो नेतालाई भोट दिनुहोस्। यो भन्दा नमिठो सुनिएला, तर यो अलिकति नमिठो गरी नै भन्नुपर्ने स्थिति आइसक्यो यो देशमा। त्यसो हुनाले अन्यथा नलिदिनु होला। यस्तो नपाइसक्नुको उम्मेदवार अहिले यो ठाउँमा खडा हुनुभएको छ, एकचोटि जितेर देखाइदिनुहोस्। हामी सबै लागेर कीर्तिपुरलाई हामी नमुना बनाउन सहयोग गर्छौँ। उहाँले प्रतिबद्धता जनाउनु भएका, उहाँले तपाईँको उल्लेख गरेर हिँड्नुभएका प्रमुख एजेन्डाहरू उहाँले साँच्चीकै लागू गर्न सक्नुहुन्छ। त्यो इमान नै छ, त्यो क्षमता नै छ। त्योभन्दा माथि उहाँले म मेयरको कुनै पनि तलब सुविधा लिन्न र त्यो पैसा चाहिँ यहाँको सामाजिक काममा खर्च गर्छु भनेर भन्नुभएको छ। त्यो पनि सानो कुरा होइन। त्यसै हुनाले तपाईँहरू जति हुनुहुन्छ, अब 2-3 दिन मात्रै बाँकी छ, आफूले भोट दिने मात्रै होइन, आफ्ना दाजुभाइ, दिदी बहिनी, नाता गोता, आफ्ना साथी भाइ सबलाई फोन गरिदिनुहोस्। 1-2 घन्टा, 2-3 घन्टा समय दिएर फोन गरिदिनुहोस्, किनभने त्यो फोन उहाँको लागि होइन, तपाईँहरूको परिवारको लागि हो, तपाईँहरूको ठाउँको लागि हो। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
धन्यवाद। पार्टीका वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष आदरणीय रविन्द्र मिश्रज्यू, उहाँले धेरै दिन अगाडिदेखि मैले अघि भने यो कीर्तिपुर घुमी पनि रहनु भएको छ, कोण सभाहरूमा पनि भनिरहनु भएको छ। अलिकति तितो पोख्नुभयो तर यथार्थ कुरा गरेर जानुभएको छ। तितोले हाम्रो शरीरलाई फाइदै गर्छ, गुलियोले भन्दा तितोले फाइदा गर्छ भन्ने कुरा राख्दै उहाँले भनेका कुराहरू मनन गर्नुहोला भन्दै अब हामी कार्यक्रम छोट्याउँदै गइरहेको छु। यहाँ केन्द्रीय सदस्य सम्झना अधिकारीज्यू उहाँ हलोको झन्डा बोकेर त्यहाँ बस्नु भएको छ, नामै लिनु पाइएको छैन। हाम्रो राजकुमार केसीज्यू पनि हुनुहुन्छ, मञ्चमै बसिरहनु भएको छ। हामीले कार्यक्रम 2 बजे सुरु गर्ने अनि आसन ग्रहण गराउने, पानसमा दीप बाल्ने हामी सबै भनेका थियौँ। तर हाम्रो पार्टीको कार्यक्रम कस्तो छ भन्दा आदरणीय नेताज्यूले नै यो सबै छोट्याउँदै अब हामी कार्यक्रमै छोटो पारेर लैजाउँ भनिरहेको अवस्थामा मैले तपाईँहरू सबैलाई सम्मान गर्न सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी हुँदै अब पार्टीका वरिष्ठ नेता, पूर्व गृहमन्त्री, आदरणीय पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङज्यू, शालीन नेता, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यसपछि हाम्रो प्रमुख वक्ता मात्रै बाँकी हुनुहुन्छ, त्यतिन्जेलको लागि धैर्य गरिदिनु होला। जोरदार तालीले स्वागत गरौँ आदरणीय बुद्धिमान तामाङज्यूलाई।
श्रद्धेय यस सभाका सभानायकज्यू, पार्टीका अध्यक्ष लगायत पार्टीका विभिन्न तहमा रहनुभएका सम्पूर्ण मित्र साथीहरू, पत्रकार बन्धुहरू र यो माइक सुनिरहनुभएका कीर्तिपुरवासी दाजुभाइ दिदीहरू दिदीबहिनीहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आज यो ऐतिहासिक सहर कीर्तिपुरमा तपाईहरूको समक्ष हाम्रो पार्टीका सिङ्गो अध्यक्ष लगायत सम्पूर्ण साथीहरू यहाँ जम्मा भएर तपाईहरूको यो ठाउँमा हाम्रो उम्मेदवारलाई विजय गराउनको लागि हामी भिक्षा माग्न आएका छौँ। तपाईँहरू हाम्रो देवी देवताहरू हुनुहुन्छन्, देवी देवताको आशीर्वाद हामी यहाँ थाप्न आएका छौँ र त्यो आशीर्वाद हामीलाई प्राप्त अवश्य हुनेछ भन्ने मैले विश्वास ल्याएको छु। र हाम्रो पार्टीको तर्फबाट हाम्रो उम्मेदवार जो इन्जिनियर ध्रुव महर्जनजी र दुईवटा वडा 4 र चाहिँ 1 का वडा अध्यक्षको दुईजना उम्मेदवार एकदम योग्य र यो देश यो ठाउँमा कीर्तिपुरलाई एउटा नमुनाको सहर बनाउनलाई उहाँ कम्बर कसेर यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको समक्ष उपस्थित भएको छ। र आगामी 16 गते हुने निर्वाचनमा तपाईँहरूले हाम्रो यो पार्टीलाई, हाम्रो उम्मेदवारलाई अत्याधिक मतले विजय गराउनु हुनेछ भन्ने मैले विश्वास ल्याएको छु। यो अपिल पनि गर्न चाहन्छु। र तपाईँहरूलाई अर्को एउटा कुरो के निवेदन गर्न चाहन्छु भने हाम्रो पार्टीले चान्स पायो भने हामीले म कीर्तिपुरका दुई तिनवटा कुराहरू तपाईँ निवेदन गर्न चाहन्छु। म अरू कुरा भन्न चाहन्न।
रवि लामिछाने रिहाई हुन्छन्।
पहिलो कुरा, म आज नेपाल सरकार श्रीवासको सरकारले हाम्रो शिशिर धितालजीलाई मेयरको नियुक्ति गरेको थियो। त्यो बेला उहाँको पालामा हामी सरकारमा हुँदाखेरि यो सल्यान स्थानको चाहिँ रिङ रोड उहाँकै पालामा हामीले बनाए छोटो समयमा। त्यसै त्यो बेला नगरपालिकामा यहाँ डोजर र रोटर भन्ने जुन हुन रहन्छन् त्यो पनि उहाँले अनुदानको रूपमा भौतिक पूर्वाधार मन्त्रालय हामी हुँदाखेरि उहाँले यो नगरपालिका स्पेसली पाएको थियो। र हामी छोटो समयमा त्यही टाइममा चाहिँ अहिले झन् मेयर साहबले हाम्रो उम्मेदवारजीले जो छोटो समय पाए उहाँ काम गर्नु ध्रुवजीले, त्यसमा उहाँले जुन किसिम प्लानहरू प्रोग्रामहरू बनाएर अगाडि बढ्न कोसिस गरेको थियो, तर उहाँलाई गर्ने मौकै पाएनन्। उहाँ सबै एउटा योग्य प्रशासनिक क्षेत्रमा र प्राविधिक क्षेत्रमा हरेक क्षेत्रमा एउटा योग्य व्यक्ति हुनुहुन्छ। उहाँलाई तपाईँलाई अत्याधिक मत दिएर विजय गराउनु भएपछि म तपाईँलाई यो हाम्रो पार्टीको तर्फबाट के विश्वास दिन चाहन्छु भने कीर्तिपुरमा हाल समस्या भएको खानेपानी समस्या हो पहिलो मुख्य। र खानेपानीलाई कीर्तिपुरलाई अहिले चाहिँ नि मेलम्ची खानेपानी ल्याउने भनेर यहाँ ट्याङ्की बनाइरहेको छ। तर कीर्तिपुरलाई हामी यो कुरा ग्यारेन्टी गर्न सक्छौँ, तपाईँलाई आफ्नै ठाउँको स्रोत र साधन जो पानी मुहानहरू छन्, चाहे त्यो दुध पोखरी भनौँ, त्यहाँ सिम भनौँ, त्यहाँ नौमले भनौँ, यी पोखरीलाई चाहिँ पर हामी यो 3 वर्षभित्र तपाईँलाई करिब 15 वर्षको ग्यारेन्टी साथ हामी पानी, स्वस्थ पानी खुवाउनलाई हाम्रो पार्टीले पहल गर्छ। र उहाँकै ध्रुवजी तपाईँले विजय गराउनु भयो भने यो तपाईँहरूको जुन मेन समस्या हो, त्यो समस्या समाधान हुन्छ भन्ने कुरा हामी तपाईँलाई विश्वास दिन चाहन्छु। र पुनः म तपाईँलाई, म लामो कुरो छिसो भइसक्यो, अब हाम्रो अध्यक्षको भाषण तपाईँले सुन्नुहुनेछ र त्यस कारणले म तपाईँलाई के अनुरोध गर्छु भने आगामी 16 गते निर्वाचनमा हाम्रा चाहिँ उम्मेदवार वडाका दुईजना, 1 नम्बर र 4 नम्बर वडा अध्यक्षको उम्मेदवार र हाम्रो चाहिँ नगरपालिकाका चाहिँ मेयरको उम्मेदवारलाई अत्यधिक मतले विजय गराइदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद आदरणीय बुद्धिमान तामाङज्यूलाई। अब मैले लामो फुर्का गाँसेर भन्नतिर लागिनँ, समय घड्किसकेको छ र पार्टीका हाम्रा आदरणीय केन्द्रीय अध्यक्ष, हाम्रो मैले अघि नै भने नेपालीहरूको विश्वासको पात्र, जनजातिको छोरो, जे नामले तपाईँहरूले भन्नुहुन्छ भन्नुहोस्। अब लामो भन्यो भने फेरि कोट तान्छु भनिसक्नु भएको छ यहाँ, होइन? त्यसकारण अब यो कोट तान्न दिनु त भएन, त्यो अलिकति फुर्का नगाँसिकन सबै तपाईँहरूलाई थाहा छ। आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई आफ्नो सातगर्भिक भनाइ राखिदिनुको लागि माइक्रोफोन हस्तान्तरण गरे। ताली कतिको बजाउनुपर्छ त्यो तपाईँहरूलाई थाहा छ।
धेरै धेरै धन्यवाद छ उद्घोषकलाई, कार्यक्रमका सभापतिजी र आजका खास मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट यस नगरका प्रमुख पदका उम्मेदवार ध्रुव महर्जनजी, वडा अध्यक्षका उम्मेदवार विजेश बस्नेत तथा सुरेन्द्र उप्रेतीजी, पार्टीका उपाध्यक्षजीहरू, अन्य पदाधिकारी सदस्यहरू, उपस्थित अत्यन्तै प्यारा कीर्तिपुरवासी, हाम्रा भगवान रूपी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी तपाईहरूका बीचमा यो उपनिर्वाचनको सन्दर्भमा पार्टीको तर्फबाट निवेदन हाल्न आएका छौँ, पार्टीको तर्फबाट अपिल गर्न आएका छौँ। हामी देशभर जहाँ जहाँ उपनिर्वाचन भइराखेको छ त्यहाँ त्यहाँ गएर एउटै कुरा मतदाताहरूसँग अपिल गरिराखेका छौँ। त्यो भनेको के हो भने चुनाव भन्ने चिजलाई नेपाली मतदाताले गम्भीरतापूर्वक लिएन। चुनाव भनेपछि त्यो आवधिक चुनाव होस् चाहे यस प्रकारको उपनिर्वाचन होस्, यो बेला बेला आउने चिज हो। केही पार्टीका उम्मेद्वारहरू उठ्छन्, केही स्वतन्त्र उठ्छन्, तिनीहरूमध्ये एउटा कसैलाई छान्ने हो, छानिदिउँ भनेर कि यो बाउबाजेदेखिको पार्टीको हिसाबले छानिदिने, कि दुई चार पैसा प्रलोभनको आधारमा छानिदिने, कि जातको आधारमा, कि छिमेकको आधारमा, नातागोताको आधारमा छानिदिने र फेरि अर्को चुनाव नआएसम्म त्यो उम्मेद्वारले जितेको मान्छेले के गर्यो के गरेन, के गर्नु पर्थ्यो त्यो पनि ध्यान नदिने जुन गम्भीर गल्ती गरिराखेका छौँ। हामी तपाईलाई के सम्झाउन आएका छौँ भने त्यो गम्भीर गल्ती हो र त्यो गल्ती अबको दिनमा हामीले दोहोऱ्याउनु हुँदैन। भोट दिने भन्ने कुरा, चुनावमा मतदान गर्ने भन्ने कुरा एउटा व्यक्तिलाई, एउटा पार्टीलाई चुन्ने भन्ने कुरा मात्र होइन। हामीले हाम्रो आगामी भविष्य कस्तो बनाउने भन्ने टुङ्गो लगाउने कुरा हो। अहिले पनि यो जुन उपनिर्वाचन भइराखेको छ, यो उपनिर्वाचनमा कीर्तिपुरको मात्रै कुरा गर्यो भने तपाईँले दुईटा कुरा हेर्नुपर्छ। एउटा त कीर्तिपुरले यो मतदानको बाटोबाट अहिलेको राष्ट्रिय राजनीतिमा कस्तो सन्देश दिने हो, के अहिले देशको प्रमुख भन्ने पार्टीहरूले गरिराखेको क्रियाकलापहरू राम्रा छन्, चित्त बुझ्दा छन् र यिनले हाम्रो मात्रै होइन हाम्रो भावी सन्ततिको भविष्य सुनिश्चित गर्ने काम गरिराखेका छन्, त्यो एउटा मूल्याङ्कन गर्ने र हामी उनीहरूले साँच्ची नै राम्रा गरेका छन् भन्ने तिनकै पार्टीलाई भोट दिएर तिनीहरूलाई स्याबास भनेर एउटा राष्ट्रिय सन्देश दिने हो, तिमीहरू अगाडि बढ भनेर भन्ने हो। होइन, उनीहरूले भ्रष्टाचार गरेका छन्, उनीहरूले गल्ती गरेका छन्, उनीहरूको अकर्मण्यताको शिकार भएको छ देश र उनीहरूको कारणले आज देश युवाविहीन भएको छ मात्र होइन, आज देशमा भविष्य नदेखेर देश छोडेर युवाहरू जुन ताती लाग्नुपर्ने परिस्थिति आएको छ, त्यसको दोषी यिनीहरू हुन् भन्ने लाग्छ भने जनता तिमीहरूसँग खुसी छैन र जनता अब तिम्रो गोठको गाईबस्तु बनेर बस्न तयार छैन भन्ने सन्देश यो मतदानको बाटोबाट दिनुपर्छ। त्यसकारणले त्यो राष्ट्रिय राजनीतिलाई पनि सन्देश दिने काम गर्नु पर्यो र अर्को आगामी कीर्तिपुरलाई कस्तो बनाउने, आफ्नो स्थानीय तहलाई कस्तो बनाउने भन्ने कुराको पनि छनौट यति बेला गर्नु पर्यो। त्यसकारण म तपाईँहरू सबलाई अपिल गर्न चाहन्छु, जसरी देशभरि हामीले अपिल गर्दै आएका छौँ, यहाँ पनि अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईँले छोरी दिनु पर्यो भने, कसैलाई दिनु पर्यो भने कुटुम्बको बारेमा कति विचार गर्नुहुन्छ? हरेक मान्छे लगाएर, आफन्त लगाएर, नाता गोता लगाएर त्यो कुटुम्बको सबै चरित्रको बारेमा बुझेर मात्रै तपाईँले आफ्नो छोरी दिनुहुन्छ। तर तपाईँले त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ, गलत मान्छेको हातमा पर्छ। त तपाईँले तपाईँको छोरी जसलाई दिनुभयो त्यो गलत मान्छे नै परेछ भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यो एउटा छोरीले मात्रै दुःख पाउँछ। तपाईँको परिवारमा अर्को छोरी रहेछ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने सिङ्गो समाज र सिङ्गो देशले दुःख पाउँछ। आज देशमा त्यही कुरा भइराखेको छ। 35 वर्षदेखि हामीले त्यही कुरा भोगिराखेका छौँ। 2046 सालको राजनैतिक परिवर्तनपछि राजा ज्ञानेन्द्रको 15 महिना हो कि 18 महिनाको, भनौँ 1-1.5 वर्षको प्रत्यक्ष शासन बाहेक सबै समय, चाहे त्यो प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यही काङ्ग्रेस छ, त्यही एमाले छ, त्यही माओवादी छ। तर आज उनीहरूले देशलाई कुन प्रकारले बन्धक बनाएर राखेका छन् र देशको अवस्था आज कुन तहसम्म पुगेको छ। त्यसकारण देशलाई यिनीहरूको बन्धकबाट मुक्त बनाउनको लागि पनि अब नेपाली जनताले एउटा नयाँ विकल्प खोज्ने बेला आएको छ। त्यसकारण म अपिल गर्न चाहन्छु, एकचोटि मन र मत परिवर्तन गरौँ र एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले यो देशमा एउटा नयाँ विकल्पका साथ आफूलाई अगाडि उभ्याएको छ, प्रष्ट दृष्टिकोणका साथ आफूलाई उभ्याएको छ, त्यो पार्टीलाई मतदान गरेर देश बचाउने र देश बनाउने अभियानमा सहयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। हामी यही कीर्तिपुर जितेर, यही कीर्तिपुर बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुराको सन्देश दिन चाहन्छौँ। हामी अरू पार्टीले गरेन भन्ने मात्र होइन, हामीले गएको स्थानीय तहको चुनावमा धेरै ठाउँमा चुनाव जितेको छैनौँ, असाध्यै थोरै ठाउँमा हामीले चुनाव जितेका छौँ र त्यसमध्ये पनि देशभर हामीले जितेको स्थानीय तहमा एउटा मात्र स्थानीय तह छ जहाँ हाम्रो बहुमत छ, त्यो मेरो गाउँपालिका हो, झापाको हल्दीबारी गाउँपालिका। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दो मात्रै रहेछ कि मौका पाए गर्दो रहेछ भन्ने कुरा मेरो गाउँपालिकामा गएर हेर्नु। अहिले पनि म्याद छ, समय छ। कीर्तिपुरका कोही सामाजिक अगुवाहरू जसलाई अबका मेयरले नै हो यो गाउँ बनाउने, यो नगर बनाउने, त्यसकारण एउटा राम्रो मेयर छान्नुपर्छ, राम्रो पार्टीलाई छान्नुपर्छ भन्ने तपाईँ चिन्तित हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने कस्तो काम गर्दो रहेछ हेर्न हाम्रो हल्दीबारीमा जाउँ। म्याद छ, समय छ, हेरेर आएर साँच्चै हामीले भनेको जस्तो रहेछ भने राप्रपालाई भोट दिनुहोस्, होइन ढाँटेको रहेछ भने राप्रपालाई कहिल्यै पनि भोट नदिनुहोस्। ल, म दावाका साथ भन्छु, हामीले अलग काम गरेका छौँ। एउटा सानो गाउँ जहाँ हामीले चुनाव जित्दाखेरि सिङ्गो पालिकामा कालो पत्रे सडक थिएन। कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँका मान्छेले कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो। तर आज त्यो पालिकामा कालो पत्रे सडक हेर्न होइन, त्यो पालिकामा कालो पत्रे नभएको सडक देख्नलाई चाहिँ दुर्लभ छ। आज कहाँ चाहिँ कालो पत्रे सडक छैन भनेर हेर्नुपर्ने अवस्था छ, कहाँ छ होइन कहाँ छैन भनेर हेर्नुपर्ने अवस्था छ। 12 कक्षासम्म पूर्ण रूपले निशुल्क छ, सबै विद्यालयहरूमा कम्प्युटर कक्षा छ, सबै विद्यालयमा कम्प्युटर शिक्षकहरूको व्यवस्था गरिएको छ र जसलाई बाल कक्षा भनेर भनिन्छ त्यो बाल कक्षाहरूलाई मन्टेसरी कक्षामा परिणत गरिएको छ। आज कुनै पनि अभिभावकले भर्ना शुल्क, परीक्षा शुल्क अथवा कुनै पनि बहानामा 1 रुपियाँ पनि शुल्क तिर्नु पर्दैन। आज मैले भने भौतिक पूर्वाधार विकासको कुनै हिसाब भन्नै पर्दैन। आज त्यहाँको अस्पताल त्यो क्षेत्रकै नमुना अस्पताल छ। सानो ठाउँ तर एउटा नमुना गाउँको रूपमा त्यो गाउँ विकसित भइराखेको छ। 10,000 लिटरसम्म खानेपानी निशुल्क छ र अब 10,000 लिटर होइन, पूर्ण रूपमा खानेपानी निशुल्क गर्ने योजनाका साथ हामी अगाडि बढिराखेका छौँ। त्यसकारण एउटा गाउँपालिका अथवा एउटा स्थानीय तहमा इमान्दार नेतृत्वको उपस्थिति भयो भने, ठिक पार्टी भयो भने फरक पर्न सक्छ भन्ने कुरा हामीले देखाएका छौँ। हामीलाई एकचोटि विश्वास गर्नुहोस्, एकचोटि हाम्रा उम्मेदवारहरूलाई विजय गराउनुहोस्। हामीले कस्तो देश बनाउन खोजेको छ भन्ने कुरा यही कीर्तिपुर बनाएर हामी देखाउँछौँ। हामीले चुनाव जितेको ठाउँमा यस्तो खालको बिजुलीको अवस्था रहँदैन। यस्तो यो अहिले कति बेला झर्ला र ज्यान जाला भनेर त्राइमाम भएर बस्नु पर्दैन। यसको व्यवस्थापन गर्ने क्षमता र तागत हामीसँग छ, योजना र कार्यक्रम हामीसँग छ। हामी एउटा दृष्टिकोणका साथ आएका छौँ। भ्रष्टाचारको बारेमा, सुशासनको बारेमा भन्नै पर्दैन। हाम्रो उम्मेदवारले बारम्बार प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पार्टीले सार्वजनिक रूपमा घोषणा गरेर हिँडेको छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर। हामीले सुन्दाखेरि कर्णप्रिय लाग्ने, ठिकै भन्यो, भ्रष्टाचार गरेर खानु त आमाको रगत खानु सरह हो, ठिकै भन्यो भन्ने कुरा कर्णप्रिय कुरा मात्रै गरेको छैन। हामीले आजसम्म यति लामो राजनीतिक जीवन यात्रामा अझ मेरो व्यक्तिगत रूपमा यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनको बारेमा कुरा गर्नुहुन्छ भने म वडा अध्यक्षदेखि लिएर यो देशको उप प्रधानमन्त्रीसम्म भएको मान्छे हुँ। यति लामो राजनीतिक जीवन यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो तागत राख्ने मान्छेले आज यो पार्टीको नेतृत्व गरिराखेको छु। आज देशमा भ्रष्टाचार कुन ढङ्गले बढिराखेको छ, भ्रष्टाचारको ढाकछोप गर्नका लागि काङ्ग्रेस, एमाले जस्तो पार्टीहरू मिलेर सरकार बनाइराखेका छन्, तपाईहरूलाई थाहा छ। त्यो सबलाई परास्त गर्नको लागि पनि एकचोटि हामीलाई मद्दत गर्नुहोस्। म हात थाप्न आएको छु, मद्दत माग्न आएको छु कीर्तिपुरवासीसँग। म तपाईँहरू मार्फत देशभर जहाँ जहाँ उपनिर्वाचन भइराखेको छ त्यहाँका मतदाताहरू सबैसँग अपिल गर्न चाहन्छु, एकचोटि हामीलाई मद्दत गरेर हेर्नुहोस्। आज हेर्नुहोस् त, काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेपछि देशमा के के नहोला भनेको, काङ्ग्रेस र एमाले जस्तो पार्टीहरू किन मिले होला? कि यिनीहरूलाई एउटा ज्ञान आयो होला, पश्चाताप भयो होला, हिजो गर्न नसकेको महसुस भयो होला र अब हिजो जे गल्ती गरियो गरियो, अब गल्ती गर्नुहुन्न, अब धेरै मौका छैन, योचोटि चाहिँ गरेर देखाउनु पर्छ भनेर यिनीहरू जनताका लागि मिले होलान् भनेर आशा गरेको त यिनीहरू त एकले अर्काको भ्रष्टाचार जोगाउनको लागि यिनीहरू मिलेका रहेछन्, एकले अर्कालाई संरक्षण गर्नको लागि यिनीहरू मिलेका रहेछन् भन्ने कुरा त अहिले भटाभट देखिएको छ। हिजो कि अस्ति मात्रै कोशी प्रदेशमा एउटा मन्त्री जापान मान्छे लाने गल्लावल भएर गएको थियो, एमालेको नेता पक्राउ परेर कारबाही अगाडि बढायो, गर्छ कि क्या हो भनेको त उसलाई त कारवाही गर्न मिल्दैन भनेर चोख्याइदियो। ल हेर्नुहोस् त, अहिले सत्ता त गठबन्धन त त्यस्तो कुराको लागि गरेको रहेछ। तपाईहरुले सुन्नुभएको होला, काङ्ग्रेस नेताको दिदी उहाँ बाल सङ्गठनको जग्गा 100 वर्षको लागि कौडीको मोलमा लिजमा दिएको कारबाही गर्नुको बदला अहिले त्यो चोख्याउनको लागि काङ्ग्रेस र एमाले गठबन्धन गरेको रहेछ। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू चोखिन र जोगिनको लागि यो गठबन्धन गरेको रहेछ। त्यसकारण तपाईले अहिले म यहाँ कुनै काङ्ग्रेसको उम्मेद्वार, एमालेको उम्मेद्वारलाई आलोचना गर्न चाहन्न। उहाँहरू पनि व्यक्तिगत रूपमा राम्रै होला रे, अब्बलै होला रे, मेरो कुनै टिप्पणी छैन। तर तपाईले यहाँ काङ्ग्रेसलाई भोट दिनु भनेको, तपाईले एमालेलाई भोट दिनु भनेको यिनीहरूको भ्रष्टाचारलाई अनुमोदन गर्नु हो, यिनीहरूलाई हौसाउनु हो। काङ्ग्रेस एमाले मिलेर लोकतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसलाई हौसला दिनु हो। ल स्याबास, तिमीहरूले ठिक गरिराखेका छौ भनेर भन्नु हो। त्यस कारणले त्यो गल्ती गर्नुहुन्न। तपाईहरूले आफ्नै भविष्यका विरुद्ध, आफ्नै देशको विकासका विरुद्ध मतदान गर्नुहुन्न। काङ्ग्रेस एमालेलाई मतदान गर्नु भनेको फेरि पनि भन्छु, यिनीहरूको भ्रष्टाचार, यिनीहरूको अकर्मण्यता र यिनीहरूको लुटतन्त्रलाई अनुमोदन गर्नु हो र त्यो गल्ती गर्न हुँदै हुन्न, त्यो गल्ती गर्न हुँदै हुन्न भन्ने कुरा म तपाईँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँ काङ्ग्रेस होला, तपाईँ एमाले होला, तपाईँ माओवादी होला र मनमा कुरा खेलाइराख्नु भएको होला कि पार्टीको पनि माया लाग्छ, यति वर्ष दुःख गरेको पार्टी छोड्न पनि सकिँदैन, तर आफ्ना नेताहरूले काम पनि ठिक गरिराखेका छैनन्, तपाईँ दुविधामा होला। त्यस्तो साथीहरूलाई म उपाय बताउँछु, तपाईँहरूलाई सुझाव दिन चाहन्छु। तपाईँ तपाईँको नेता सुधार्न चाहनुहुन्छ भने, तपाईँको पार्टी सुध्रिएको देख्न चाहनुहुन्छ भने तपाईँले योचोटि काङ्ग्रेस एमाले माओवादीको बाकस खाली गरेर देखाइदिनुपर्छ। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, एमालेमै बस्नुहोस्, माओवादीमै बस्नुहोस्, तर भोट चाहिँ हलोमा हाल्नुहोस्, राप्रपाको उम्मेद्वारलाई भोट हाल्नुहोस्। त्यसपछि कीर्तिपुर जस्तो ठाउँमा राप्रपाले जित्यो भने बल्ल काङ्ग्रेस एमाले माओवादीहरूले सपना देख्छन्, बल्ल जनताको मनस्थिति के भयो भन्ने कुरा उनीहरूले थाहा पाउँछन्, उनीहरू भ्रमबाट बाहिर निस्कन्छन्। त्यसकारण यिनीहरूलाई भ्रमबाट बाहिर निकाल्नको लागि पनि तपाईँले योचोटि भन्छु, काङ्ग्रेसमै बसेर, एमालेमै बसेर, माओवादीमै बसेर राप्रपालाई मतदान गर्नुहोस्, हलो चिन्हलाई मतदान गर्नुहोस्। हामीबाट कुनै प्रकारको धोका हुँदैन, हामीबाट कुनै प्रकारको बेइमानी हुँदैन। हामी हरेक अग्नि परीक्षामा खरो उत्रदै आएका मानिसहरू हौँ। हामीले चिप्लो र मिठो भाषण मात्रै गर्दै आएका छैनौँ। हामीले अग्नि परीक्षामा हरेक टेस्टमा हामीले आफूलाई खरो उतार्दै आएका छौँ। हामीबाट धोका हुँदैन। हाम्रो पार्टीको तर्फबाट जितेको जनप्रतिनिधिले अरू पार्टीका जनप्रतिनिधिहरूले जसरी स्थानीय तहहरू कब्जा गरेर बसेका छन्, आफूले जितेका ठाउँहरूमा जसरी पार्टीकरण गरेका छन्, त्यो काम हाम्रो तर्फबाट हुँदैन। हामी त स्थानीय तह स्वतन्त्र होस् भन्ने चाहन्छौँ, तर जुन अहिलेको संवैधानिक व्यवस्था छ त्यो अनुसार हामीले चुनावमा भाग लिइराखेका छौँ र यो स्थानीय तह अथवा कुनै पनि जनप्रतिनिधिमूलक निकाय निर्वाचित भइसकेपछि कुनै पार्टीको भन्दा पनि जनताको प्रतिनिधि हो त्यो। हामी जनताको प्रतिनिधि भएर काम गर्छौँ, हाम्रा प्रतिनिधिहरूले जनताको प्रतिनिधि भएर काम गर्छन्। काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, माओवादीका साथीहरू र अन्य पार्टीका साथीहरू, राजेन्द्रले भन्न त ठिकै भनेकै छ, एकचोटि हलोलाई दिएर जिताइदिउँ कि क्या हो, हाम्रो पार्टीलाई सुधार्नको लागि पनि, हाम्रो पार्टीका नेताहरूलाई काबु खेलाउनको लागि पनि, तर भोलि जिताइदियो फेरि उसैले हामीलाई पेल्ने हो कि हाम्रो कुरा नसुन्ने हो कि भन्ने चिन्ता छ भने त्यो चिन्ता लिनु पर्दैन। स्थानीय तह भनेको काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, राप्रपाको पनि हो, सबै यहाँका स्थानीयवासीको हो, यहाँको जनताको हो। त्यसकारण हामीले कसैलाई पनि पूर्वाग्रह राखेर अलग पार्टी भएको कारणले विभेदको शिकार हुनुपर्ने खालका क्रियाकलापहरू गर्दैनौँ। हामी सबैलाई मिलाएर लान्छौँ र सबैको साझा संस्थाको रूपमा स्थानीय तहलाई विकसित गर्न चाहन्छौँ। त्यसकारण एकचोटि हलोलाई मतदान गर्नुहोस्। हामीले शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, पूर्वाधार विकासमा र यहाँको सम्पदा संरक्षणमा कस्तो काम गर्छौँ एकचोटि त हेर्नुहोस्। काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई तपाईँले 35 वर्षदेखि हेर्नु भएको छ। कुनै काङ्ग्रेसको साथी, कुनै एमालेको साथी, कुनै माओवादीको साथीले भन्न सक्नुहुन्छ कुन चाहिँ काङ्ग्रेसलाई ल्याएर दियो भने चाहिँ अब यो नगर बन्छ होला, कुन एमालेलाई ल्याएर दियो भने यो देश बन्छ होला, कुन माओवादीलाई ल्याएर दियो भने यो देश बन्छ होला अथवा यो नगर बन्छ होला। म त राष्ट्रकै कुरा गर्दाखेरि पनि भन्छु, आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, कति दिनको लागि, कति महिनाको लागि, वर्षको लागि उहाँहरूको भागबन्डा छ। त्यो भागबन्डा छोडेर केपी ओलीलाई 5 वर्ष काम गर्न दियो भने पनि यो देश बन्छ त केपी ओलीबाट? शेरबहादुर देउवा 5औंचोटि प्रधानमन्त्री हुनुभयो, उहाँलाई छैटौँचोटि, सातौँचोटि, अरू 10 वर्ष जति अथवा उहाँले जति बेलासम्म सास फेर्नुहुन्छ त्यति बेलासम्म प्रधानमन्त्री बनाइदियो भने चाहिँ यो देश बन्छ होला त? कोही काङ्ग्रेसीले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्याएर प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ त? ल भन्नुहोस् त। काङ्ग्रेस, एमाले, माओवादीको पनि कोही इमान्दार कार्यकर्ता छ भने पनि उसको अन्तर मनले भनिराखेको छ, यिनीहरूलाई 5 वर्ष होइन अरू 25 वर्ष देश दियो भने पनि यो देश बनाउनेवाला छैनन्, देशलाई थप बर्बाद र भ्रष्ट बनाउनेवाला छन् भन्ने कुरा सबलाई थाहा छ। त्यो थाहा पाइ पाइकन त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई तपाईँ किन भोट दिनुहुन्छ ल भन्नुहोस् त? त्यो थाहा पाइ पाइकन पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीलाई भोट दिनुहुन्छ भने देश बर्बाद गर्ने काममा ती नेता र पार्टी मात्र होइन, तपाईँ पनि संलग्न भएको हो। त्यसकारण तपाईँले आफ्नो देशका प्रति, आफ्नो भावी सन्ततिका प्रति यो गद्दार नगर्नुहोस् भन्ने कुरा हार्दिक अपिल गर्दै एकचोटि फेरि पनि भन्छु, भोट हालौँ हलोमा, देश र जनताको भलोमा। भोट केमा? यतातिरको अलिअलि सहयोग आउँदैन, आउँदैन यतातिरको, यताको मात्रै हो, यताको होइन। भोट केमा? यसो गरौँ न त अब, भोट केमा? भोट केमा? हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले केही फुर्का गाँसेर केही भनिरहनै पर्दैन, मात्र दुईटा कुरा मैले उहाँको यहाँ टिपेको छु। भ्रष्टाचारीहरूलाई पुनः भोट हालेर दोहोऱ्याएर तपाईँहरू फेरि भ्रष्टाचार गर्नको लागि अनुमोदन गर्नुहुन्छ कि भ्रष्टाचारीहरूको पार्टीका उम्मेदवारहरूलाई भोट नदिएर अब राप्रपाको हलमा भोट हालेर यो कीर्तिपुर नगरलाई समृद्ध बनाउनतिर लाग्नुहुन्छ, त्यो तपाईँहरूको जिम्मा भनेर आदरणीय माननीय हाम्रो पार्टीका केन्द्रीय अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूले भनिसक्नु भएको छ। समय धेरै घड्किसकेको छ, म केही पनि भन्न चाहन्न। अब अन्तमा सभापतिबाट सभा विसर्जन गर्नुभन्दा पहिले यहाँ हाम्रो माननीय आशा लामाज्यूलाई पनि देखिरहेको छु, राजेन्द्र प्रजापतिज्यूलाई पनि देखिरहेको छु, धनेश्वरी प्रजापतिज्यूलाई पनि देखिरहेको छु, सबै पार्टीका वरिष्ठ नेतागणलाई देखेँ। मैले चाहेर नचाहेर सबैको नाम लिन सकिनँ होला, कार्यक्रम सेड्युलभन्दा अलिकति दायाँ बायाँ गयो होला, त्यसको लागि क्षमा प्रार्थी भन्दै सभापतिज्यूलाई सभा विसर्जन गर्नको लागि अनुरोध गर्दै सच्चा काङ्ग्रेस जुन बीपीले राजा सहितको प्रजातन्त्र भनेको सच्चा काङ्ग्रेसले यो पल्ट राप्रपाको हलमा भोट हाल्छ। पुष्पलाल मनमोहनको सिद्धान्त बोकेको सच्चा एमालेको कार्यकर्ताले योपल्ट पार्टी सच्याउनको लागि हलोमा भोट हाल्छ। माओवादी साथीहरूको कुरै नगरौँ, माओवादी साथीहरू विचलित भइसक्नु भएको छ। त्यसकारण कीर्तिपुर सदैव चेन्ज चाहन्छ। यहाँ 24,000 ल्याएको प्रचण्डलाई नि अर्कोचोटि गुल्टाइदिएको इतिहास छ। 22,000 ल्याएको सुरेन्द्र मानन्धरलाई पनि के अरे कृष्ण गोपाल श्रेष्ठलाई पनि गुल्टाइदिएको इतिहास छ। 22,000 ल्याएको राजन केसीलाई पनि बल्ल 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 तिगदमबाजीबाट जितेको इतिहास मात्रै हो। अर्कोपल्ट गुल्टाउने योजना बनाएको कीर्तिपुरवासीले जुम्लाका सचेत नागरिक भन्दा पक्कै पनि कीर्तिपुरवासी पनि सचेत छन्। जुम्लाका ती आम नागरिकले हलोमा भोट हालेर ज्ञानेन्द्र शाहीलाई लाल किल्ला तोडेर जिताउनु भयो। तमाम जुम्लावासी आमा बुवा दाजुभाइलाई हार्दिक नमन गर्न चाहन्छु।